प्रतिनिधिसभा र प्रदेशसभाको चुनाव हुन 3 महिना बाँकी छ। चुनाव नजिकिँदै गएसँगै रुपन्देहीमा राजनैतिक दलका नेताहरू चुनावी क्षेत्रमा आउन र कार्यकर्तामुखी कार्यक्रम गर्न थालेका छन्। यसले दलका नेता कार्यकर्ता मात्र होइन, आम नागरिकलाई समेत उत्साहित बनाएको छ।
हामीले संगठनलाई
चुनावको मिति घोषणा भएसँगै रुपन्देहीमा दिनहुँजसो भातृ संगठन र जनवर्गीय संगठनहरूका भेला, सम्मेलन र प्रशिक्षणका कार्यक्रम हुन थालेका छन्। आफ्नो दल र उम्मेद्वारका पक्षमा जनमत जुटाउन कार्यकर्ताहरूले ठाउँ ठाउँमा दलका उम्मेद्वारहरूलाई स्वागत गर्ने, शुभकामना आदान प्रदान गर्ने, आफ्ना माग सुनाउने र दलका नेताबाट प्रतिबद्धता लिने काम गरिरहेका छन्।
एकमुष्ट समर्थन छ। यी मागहरूको कार्यान्वयनका लागि तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूलाई दह्रो साथ, समर्थन र ऐक्यबद्धता मेरो तर्फबाट रहन्छ।
यो वर्षको बजेटमा हामीले नारायणघाट बुटोलको बाटोको दाउन्नेमा अब सुरुङ मार्ग बनाएर बुटोल नारायणघाट बाटोलाई छोटो बनाउने, अब यो सिद्ध बाबाको पहिरोबाट बच्नका लागि सिद्ध बाबा सुरुङ मार्ग अब केही महिनामा नै निर्माण सुरुवात हुन्छ।
रुपन्देहीका पेशागत सङ्घ संस्थामा पनि दलीय वर्चस्व धेरै छ। आफ्नो निकटका दलहरूको पक्षमा जनलहर बनाउन उनीहरूले पनि चुनाव केन्द्रित कार्यक्रमहरू सुरु गरेका छन्। चुनावका आकांक्षी नेता भातृ संगठन र जनवर्गीय संगठनमा मात्र होइन, पेशागत सङ्घ संगठन, सामाजिक संस्था र स्थानीय तहले सुरु गरेका अभियान आफ्नो निर्वाचन क्षेत्रका योजनाहरू उद्घाटनमा उपस्थिति बढाएर चुनावी माहौल बनाइरहेका छन्।
चुनावप्रति जुन आकर्षित गराउने प्रक्रियाहरू छ मङ्सिर 4 गतेको लागि हामी त्यसरी आकर्षित गराउने प्रक्रियामा लागिरहेछौँ। गाउँदेखि सहरसम्म हामी पुगेका छौँ।
के कस्तो आफ्नो भूमिका निर्वाह गर्न सक्छ त्यसैमा हामी केन्द्रित भएर हामी चुनाव केन्द्रित अभियानमा हामी हिँडिरहेका छौँ।
काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दल मात्र होइन, रुपन्देहीको राजनीतिमा नयाँ राजनीतिक शक्तिहरूले पनि चुनाव केन्द्रित अभियान थालेका छन्। मुख्य बजारसँगै जिल्लाका गाउँ टोल, चिया पसलदेखि चौतारी र पार्कसम्म चुनावी बहस हुन थालेका छन्।
आउँदै गरेको निर्वाचनसम्म हाम्रा नेतागणहरू आफ्नो क्षेत्रमा आएर कार्यकर्ताहरूसित चाहिँ दुखेसोमा चाहिँ साथ दिएर हिँडेमा चाहिँ माहौल राम्रै बन्ने म आशावादी छु।
चुनावको मिति घोषणा भइसकेपछि अब साथीहरूको बिचमा छलफल कार्यक्रमहरू भइराखेका छ। विभिन्न राजनीतिक दलका साथीहरू पनि आफ्नो आफ्नो उम्मेदवारी दिने क्रममा अब हिँडडुल दौड अब भेटघाट चलिरहेको छ।
लोकतन्त्र र प्रजातन्त्रको सुन्दर पक्ष हो चुनाव, जसको माध्यमबाट जनताले नेता चुन्छन्। आफ्ना लागि आफैले नेता चुन्ने यस्तो अवसर गुम्न नदिन र नागरिकको सर्वोच्चता कायम राख्न रुपन्देहीका जनता चुनावप्रति अहिलेदेखि नै उत्साहित देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।